मलाई यो टपिकमा नि बोल्नु मन थियो क्या। जस्तै कि हुन्छ नि, पहिला अब सुरु सुरुमा हामीले यो सुरु गऱ्यो नि होइन, यो भ्लगिङ सुरु गऱ्यो, अनि खतरा अब आफ्नो मान्छे, अब चिने मान्छेहरूले त खतरा हेर्छ नि त, ओहो यसले त के खतरा गऱ्यो, नयाँ के गर्यो भनेर हेर्छ नि त। अनि हुँदै हुँदै जान्छ, हुँदै जान्छ, त्यसपछि आफ्नो मान्छेहरूले हेर्न छोड्छ, लाइक गर्न पनि छोड्छ, कमेन्ट गर्न पनि छोड्छ। तर त्यसपछि चाहिँ बल्ल सुरु हुन्छ क्या। मैले भने बुझ्यो? सो गाइज, आज चाहिँ सुरुमा मोटो भ्लग नहोला जस्तो छ, किनभने हिजो चाहिँ ठ्याक्कै पसल बन्द गर्यो खानले, अनि हेलमेट भित्रै छुट्यो क्या, पसलभित्रै। झन्डै हेलमेट नलाइकन फर्किनु परेको थियो, चेकिङ पनि थियो हिजो राति, तर हेलमेट चाहिँ खानकै लगाएर आइयो। अनि त्यसमा चाहिँ ठ्याक्कै त्यो एउटा यता चिनमा एउटा कपडा जस्तो निक्लेको हुन्छ, त्यसमा माइक अडाउने छ क्या मेरोमा चाहिँ, यसमा चाहिँ छैन। सो त्यही भएर आज चाहिँ सुरुमा यसरी नै भिडियो सुरु गर्दैछु, नत्र भए म मोटो भ्लग हानिदिन्थेँ। सो आज चाहिँ सानो कामहरू छ भोलिको लागि। भोलि चाहिँ इभेन्ट हुँदैछ। भोलि भन्नाले आज शुक्रबार भयो, भोलि शनिबार, शनिबार इभेन्टहरू हुँदैछ। अनि त्यही भएर इभेन्टको लागि त्यहाँ अब के के छ हेर्न जानुपर्ने छ। सो त्यहाँबाट हेलमेट पनि लिन जानुपर्ने छ। लिन जाने त कि त्यहीँ हुन्छु म। अनि त्यसपछि त्यहाँबाट आज पेट्रोल पनि हाल्न जानुपर्छ, किनभने पेट्रोलको प्राइस 216 पुगिसकेको छ। ल, त्यही भएर अब चाहिँ यहाँबाट निक्लिन्छु म घरबाट। अनि क्यामेरा त झुन्डाउँछु म, तर let's see कस्तो भिडियो बन्छ आज।
Hanging on, walking tall. Some days I got no use for it all. Working hard, making less. Some days are bad, bad at best. Foolish notions, foolish lies.
के भने? के भने? त्यहाँ अँध्यारो भइसक्यो पुरै। ऊ कस्तो विश्वास गर्दैन यार यु। यता चाहिँ उज्यालो छ, यता अँध्यारो छ क्या। हो भने साँच्चीकै पानी पर्न लागिसक्यो। रेड लाइटमा चाहिँ मस्त रोक्नुपर्छ यसरी टक्क लाएर। ल, ठ्याक्कै ग्रिन बल्यो। सो गाइज, अब चाहिँ म पेट्रोल हाल्न जाँदैछु। पेट्रोलको भाउ अघि 216 भनेको थिएँ, 216 होइन रहेछ। ओइ ओइ, 219 रहेछ। 216 चाहिँ बोर्डरतिर, बोर्डर। यहाँ चाहिँ 219, 219 1 लिटरको the highest, अहिलेसम्मको the highest price म हाल्न जाँदैछु। 1 लिटरको 219को पेट्रोल हाल्न परेको छ जिन्दगीमा। खास हिजै हाल्ने कुरा थियो, हिजो हालिएन, अब आज भए नि हाल्नै पर्यो। चाहिँ यो ओइ ओइ ओइ, कस्तो साइको रहेछ भने। म चाहिँ अहिले ठ्याक्कै यो इमाडोलको स्तूपा, यो पनि हाम्रो चिया खाने ठाउँ हो पहिलाको, अहिले नि खान्छ। यहाँ चाहिँ चिया खतरा मिठो पाउँछ। जस ललितपुर एरियामा जस मैले अहिलेसम्म खाएको ठाउँको चाहिँ सबभन्दा मिठो चिया यहीँ हो। जहिले गयो नि एउटै टेस्ट, एउटै कन्सिस्टेन्सी ठ्याक्क मिलेको, मेरो भिडियोको जस्तो होइन, कहिले आउने कहिले नआउने। सो म चाहिँ जहिले पनि पेट्रोल चाहिँ फेरि ग्वार्कोको यता राइटमा नमस्ते पेट्रोल पम्प कि कहाँ हाल्छु, नाम के हो अहिले ठ्याक्कै बिर्सेँ नाम त। यो चाहिँ ठ्याक्क गुण सिनेमा हल पहिलाको, त्यहाँबाट बाटो जानुपर्छ। 216 फेरि बढ्ने हो कि खै के हो पेट्रोलको प्राइस पनि। अब हाल्न त परो अलिअलि भए पनि, पुरै नहालेर बस्नुभन्दा त। अहिले इलेक्ट्रिकको चाहिँ मोज छ, इलेक्ट्रिकहरू मस्त चलिरहेछ। यहाँबाट चाहिँ पेट्रोल पम्प गइन्छ। के हो, पानी पर्छ कि क्या हो, अँध्यारो अँध्यारो भइसक्यो त मस्त। हेरौँ है त पेट्रोल हाल्ने ठाउँमा कतिको भिड छ छैन के छ। 1 2 3 1 2 3। सो यही हो पेट्रोल पम्प, नमस्ते ओइल स्टोर। सरी मैले साइड लाइट बालिनँ। पेट्रोल ओ खाली छ त। 219। यो त भिजिरहेछ भनेपछि पेट्रोल त हुनुपर्ने हो। Petrol petrol petrol. Electric चलाउनलाई सजिलो छ। गो गरौँ। 500 को दाइ, 500। मैं तो करुआ की तलाश है। 1 2 3 4 2.28। धन्यवाद। खै 500को पेट्रोल हाल्दा नि लाइन त बढ्दैन त, के हो यो स्कुटरको सेन्सर त फेरि अति छ नि, बढ्दै बढ्दैन। उफ, 219 तिरेर पेट्रोल हाल्दा चाहिँ यार, छ्या जिन्दगीमा यस्तो त यार साला जाब एउटा वारले गरेर दुनियाँलाई दुःख भइरहेछ यार। दुःखै दुःखको दुनियाँमा पेट्रोलको प्राइस बढेर नि दुःख। KFC KFC. उफ, यस्तै भयो कि त पेट्रोल हालेर चलाउन सकेला छैन, साइकल चलाउनु पर्छ कि क्या हो। साइकल चलाउने सोच त मेरो अस्तिदेखि नै आइसकेको थियो आउन त, तर साइकल चलाउनुमा डर चाहिँ के छ भन्दाखेरि साइकल त चलाइयो, फेरि पार्क गरेको ठाउँबाट हरायो भने चाहिँ के गर्ने भन्ने कुरा हो क्या मेन डर त्यही हो। एक दिन साइकल चलाएर हरायो भने त सकिएको नि जिन्दगी तैट। 0070 यति। तर आजकल जस इलेक्ट्रिक बढी नै देखिरहेछ, धेरै जस्तो इलेक्ट्रिक नै छ। गाडीको भाडा नि बढाएको छ। ल यहाँ सबै इलेक्ट्रिकै छ क्या अगाडि दुईवटा, 10वटामा जे होस् 5वटा चाहिँ इलेक्ट्रिकै हुन्छ क्या आजकल। आजकल भन्नाले जे होस् यो रिसेन्ट टाइममा, वार पछिको टाइममा। अब गएर खाजा खाइदिनु पऱ्यो, एक लट खाजा खाइदिनु पऱ्यो, अनि यसो कुरासुरा कुराकानी गर्नु पऱ्यो, भोलिको लागि प्रिपेरेसन गर्नु पऱ्यो, सबै चार्ज गर्नुपर्छ, क्यामेरा ब्याट्री स्याट्री। अनि त्यही हो अहिलेको लागि चाहिँ खाजा नखाएसम्म यति नै। सखान आजको हाम्रो टपिकमा अलिक कुरा गरौँ न, पेट्रोलको भाउ बढ्यामा 50%
त्यो हट टपिक हो, कुरा गर्नुपर्ने चिज हो है।
50%ले के ट्याक्स रिड्युस के के भयो भनेर हामी चाहिँ खासमा पेट्रोलको प्राइस अब चाहिँ घट्छ कि भनेर सोचिरह है खासमा। तर
यार 1000को तेल हाल्दाखेरि 5 लिटर नआउने भएपछि चाहिँ मन कटक्क हुन्छ क्या।
1000मा 5 लिटर यार, मैले अघि हालेर आएको 500को 2.28 कि कति आएको थियो।
त्यही भने
पहिला 500को हाल्दा लगभग 4 लिटर आउँथ्यो, 4 लिटर कट्या मतलब 4 लिटर माथि पनि गएको थियो पहिला यहाँ हाल्दा। अहिले त 500 हाल्दा आधी 2 लिटर, तर हामी हाल्ने चाहिँ 500कै हो जति बढ्यो पनि।
अब साइकल किनिन्छ, काम गरिन्छ साइकलबाटै।
होइन, मैले भन्नु खोजेँ यो अब सिज फायर भएर स्ट्रेट अफ हर्मुज खोल्दा पनि किन बढ्यो त प्राइस?
घुम्नलाई नि हुन्छ। प्रपरली खोलेको छैन नि त। अब प्राइस त त्यसै बढ्छ नै। अब हेर, प्राइस त बढ्छ नै, त्यत्रो वारको इफेक्टेड छ नि त।
तर
खोल्दैमा घट्ने बढ्ने हुँदैन नि त। इफेक्टिभ भएको चिजहरू त त्यो कति लाख लिटर तेल खतम भइसक्यो अरे जलेर वारमा, त्यसको भरपाई कसले गर्छ? पब्लिकले गर्ने होइन?
मैले भने चाहिँ अब इन्डियाबाट आउने हो नि त, अनि इन्डियाबाट आउने भएपछि इन्डियामा 100 रुपियाँ हुँदा, हामीले लगभग 160मा पाएको होइन। अब इन्डियामा अहिले कति छ?
113 चन्छ।
113 हुँदा हाम्रो 216, 17, 19, 219 पुग्यो। म्याथ is not म्याथिङ भने जस्तै भइरहेछ यो त।
अब यसमा ट्याक्स पनि त होला हाम्रो सरकारको।
ए सर, तपाईँ पनि भन्नु न केही, यो प्राइस बढेर तपाईँलाई स्कुल जानलाई गाह्रो भइरहेछ कि?
गाह्रो त के हुनु, मेरो त छुट्टी भइरहेछ।
सर चाहिँ घुम्न जानु पाएको छैन क्या?
हो सर, घुम्न जान पाएको छैन।
हो, त्यो एउटा कुरा चाहिँ हो है,
नर्थ एबिसी घुम्न जानु लागिरहेको मान्छे अड्किरहेछ।
घुम्न जान पाएको छैन।
अब हामीले साइकल किन्ने भयो नि त।
अँ।
साइकल त मसँग छ, तर चलाएर आउन चाहिँ झ्याउ लाग्छ क्या।
चलो, बाध्यता भयो नि त अब। हुन त के बाध्यता भन्नु है, हेल्दी लाइफलाई त्यो चाहिन्छ त्यो।
कि नत्र इलेक्ट्रिकमा सिफ्ट हुनु पऱ्यो। इलेक्ट्रिकमा सिफ्ट हुनु पऱ्यो नत्र। इलेक्ट्रिकमा सिफ्ट हुनको लागि नि पैसा छैन।
इलेक्ट्रिक नि किन महँगो गरे क्या सरकारले? मलाई त त्यो अचम्म लाग्छ। इलेक्ट्रिकमाथि सब्सिडी दिनुपर्ने सरकारले।
त्यही भने आउने चाइनाबाटै हो। चाइनिज गाडीहरू त सस्तोमै, मतलब गाडी त सस्तोमै आएको छ नि त, तर स्कुटर चाहिँ महँगो भयो क्या अहिले।
सस्तोमै आएको छ नि ट्याक्स।
पहिला पहिला त्यही स्कुटर 1,50,000मा आउने अहिले 2.5 लाख कट्या छ।
2.5 लाख कटेर गभर्मेन्ट ट्याक्स बढी भयो क्या।
जो पनि यो पैसामा त बढाउनु खोज्छ जहाँ पनि, तर यहाँ चाहिँ बढ्दैन है। यहाँ कोट सिलाउनेदेखि यहाँ चाहिँ जतिको त्यति नै है। पहिला जति थियो यहाँ अहिले त्यति नै छ। ए राम्रोसँग काटेर फेरि हाँसेर काटेर नमिल्ला नि फेरि।
मनी बढाइदिउँ क्या हो।
अलिअलि बढाउनु पर्छ। मलाई यो टपिकमा नि बोल्नु मन थियो क्या। जस्तै कि हुन्छ नि, पहिला सुरु सुरुमा हामीले यो सुरु गऱ्यो नि होइन, यो भ्लगिङ सुरु गऱ्यो, अनि खतरा अब आफ्नो मान्छे, अब चिने मान्छेहरूले त खतरा हेर्छ नि त, ओहो यसले त के खतरा गरे, नयाँ के गर्यो भनेर हेर्छ नि त। अनि हुँदै हुँदै जान्छ हुँदै जान्छ, त्यसपछि आफ्नो मान्छेहरूले हेर्न छोड्छ, लाइक गर्न पनि छोड्छ, कमेन्ट गर्न पनि छोड्छ। तर त्यसपछि चाहिँ बल्ल सुरु हुन्छ क्या। मैले भने बुझ्यो?
भन।
आफ्नो आफ्नो अब भन्नु ल, सपोज म जहिले दिनकै भेटिराख्ने मान्छेहरू छोडेर त्यो त कति छ, 7 6 6 7 6 7 जना होइन, त्यो बाहेक मलाई चिन्नेहरू त धेरै छ नि त, धेरै होइन त्यस्तो खतरा नै होइन, तर त्यो मान्छेहरूले भिडियो हेरेर सपोर्ट गर्छ जस्तो लाग्छ अहिले?
अलिक कमै लाग्छ मलाई त।
हो, त्यही हो क्या, मेन मुद्दै त्यही हो क्या, चिने मान्छेलाई सपोर्ट गर्दा हुँदैन क्या। अनि जसरी अब जसरी मेरो भिडियो सर्कुलेट हुँदै जान्छ नि, अनि स्ट्रेन्जरहरू आउँछ नि, हो त्यो पछि चाहिँ हो क्या मेन।
भाइरल हुने टाइपमा हुन्छ।
तर त्यो भन्दैमा अब यो भिडियो हेऱ्यो भने चाहिँ फेरि लाइक चाहिँ गर्ने है फेरि, होइन?
लाइक गरिदिइहाल्नुहोस्, सब्सक्राइब गरिदिइहाल्नुहोस्।
तर मलाई यो कुरा, यो टपिकमा चाहिँ अझै मलाई अझै खतरा त्यो कन्भर्सेसन गर्न मन छ क्या यो कुरामा चाहिँ। जसले चिन्छ त्यसले गर्दैन क्या।
गर्छु।
त्यही हो, आजको लागि यति नै। लाइक सेयर सब्सक्राइब सबै गर्नुहोस्, होइन सर? हो, सरले नि आजकल मेरो भिडियो हेर्न छोडेको छ, सरलाई पनि कुन दिन म ब्लक हानिदिन्छु। ल यति नै। हाम्रो पसल राम्रो पसल।
ए मेरोबाट ब्लक भयो भने त फेरि 10जना घट्ला फेरि।
ल 10वटा सब्सक्राइब गरेको छ क्या हो सरले, 10वटा आइदियो होला।
म मार्फत।
हो thank you sir, thank you. ल यहाँ चाहिँ अहिले 9 बजेर 8 मिनट गएको छ। अनि यसो कुरालाई डाइभर्ट गर्दैन। 9 बजेर 8 मिनट गएको छ। हाम्रो पसल पनि बन्द गर्यो। हिजो नि यस्तै बन्द भएको थियो, हेलमेट लिन बिर्सेको थिएँ, आज त हेलमेट यहीँ छ, लिएर जान्छु आज हेलमेट। हिजो हेलमेट नभएर आज यहाँ बिहान मोटो भ्लगै गर्नु पाएन, माइक हाल्ने ठाउँ नभएर। मेरोमा चाहिँ यहाँनिर यस्तो कपडा छ माइक हाल्ने ट्याक्क। ल सक्यो आजको लागि यति नै, बाई बाई। आज आरसिबीले हारोस्। ल खान, अब भिडियो इन्ड गरिदिउँ न त।
See you tomorrow. Do watch our videos.
अनि
होइन, हामी बिगिनर हो होइन, तर हामीले गर्छौँ है।
अनि गर्दैछौँ।
गर्दैछौँ, गर्छौँ पनि।
अनि राम्रो लागेमा के गर्ने त?
सब्सक्राइब बटन थिच्ने।
लाइक चाहिँ नगर्ने?
सब्सक्राइब गर न।
लाइक चाहिँ नगर्ने?
लाइक त तिमीले आफै हेरेपछि गरिहाल्छौ नि।
कमेन्ट गर्नु पर्यो।